जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ नेपालगञ्जका चर्चित नाम हुनुहुन्छ सुरेन्द्र हमाल। उहाँ पूर्व ओलम्पियन हुनुहुन्छ, राजनीतिज्ञ, नेपालगञ्ज नगरपालिकाका पूर्व उपमेयर हुनुहुन्छ। खास गरी अहिले चाहिँ उहाँ प्रदेश सभा सांसद, प्रदेश 5 नम्बर प्रदेशका प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक हुनुहुन्छ। उहाँ बाँके क्षेत्र नम्बर 2 खबाट निर्वाचित प्रदेश सभा सांसद हुनुहुन्छ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
यहाँलाई भर्खरै ओलम्पियन क्लबले सदस्यता प्रदान गरिरहेको छ।
हजुर
अलि लामै समय भयो, यहाँलाई चाहिँ धेरै भए पनि बधाई छ।
हजुर, धन्यवाद धन्यवाद।
कस्तो अनुभूति भइरहेछ त्यो सदस्यता प्राप्त गर्दा?
सर्वप्रथम त हामी खेलाडीलाई ओलम्पिक खेल्नु भनेको एउटा सपना पनि हो। त्यो सपना पुरा गरिसकेपछि आज ओलम्पियन सङ्घले खेलाडीहरूको, ओलम्पिक खेलेका खेलाडीहरूलाई जुन एउटा सदस्यता हासिल गर्यो र हामीलाई जुन सम्मान गर्यो त्यसको लागि त खुसी लाग्नु त स्वाभाविक कुरो हो।
कतिको महत्त्व राख्छ यसले यो क्लबको यो सदस्यता? यो मानार्थ खालको सदस्यता हो कि अथवा नेपालमा यो चाहिँ यसको भ्यालु चाहिँ के बुझिन्छ,
यो मानार्थ नै हो। यो वास्तवमा अब हामीहरूले आफ्नो नामको पछाडि OLY भन्ने शब्द, ओलम्पियन भन्ने शब्द चाहिँ हामीले राख्न चाहिँ सक्छौँ।
राख्न सकिने यो
जस्तो PhD गरेका साथीहरूले डाक्टर लेख्नुहुन्छ भने हामीहरूले चाहिँ आफ्नो पछाडि ओलम्पियन
ओलम्पियन सुरेन्द्र हमाल भन्ने पुस्तक पनि आएको थियो बिचमा यहाँको, त्यो पनि अलिक चर्चाको विषय नै रह्यो।
भनेर चाहिँ अब चाहिँ लेख्न। हजुर
अनि यहाँले एउटा लामो समय खेलकुद क्षेत्रमा बिताउनु भयो।
हजुर
अब त्यो खेलकुद क्षेत्रबाट यहाँ राजनीतिसँग पनि जोडिनु भयो र राजनीतिमा पनि यहाँ सफल राजनीतिज्ञकै रूपमा स्थापित हुँदै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ खेलकुदबाट चाहिँ राजनीतिक क्षेत्रमा आउँदा?
अलि च्यालेन्ज त छ, तर अलि कस्तो छ भने अलि भिन्न पनि छ। भिन्न यस मानेमा छ, खेलकुद खेल्ने बेलामा सबै कुराहरू आफूमाथि भर पर्छ, मैले नै गर्नुपर्ने हुन्छ, खेलाडीले नै गर्नुपर्ने हुन्छ, अनुशासनका कुराहरू छ, समयका कुराहरू छ, सबै कुराहरू छ। तर राजनीतिमा के छ भने यी सबै कुराहरू खासै महत्त्व चाहिँ राख्दो रहन्छ। जस्तो राजनीतिमा एकले
त्यसमा चाहिँ आफूमा मात्र निर्भर हुने कुरो भएन, त्यहाँको परिवेश, राजनीतिक दल, त्यहाँको नेता, त्यहाँको अरू खेल, राजनीति पनि त एउटा खेल नै हो नि होइन?
आफूमाथि हो होइन, खेल त खेलै हो, त्यसमा
अलिकति खेलकुदको खेलभन्दा त्यहाँ अलिक फरक प्रकारको खेल हुन्छ, त्यहाँ खेल चाहिँ त्यहाँ भिन्न हुन्छ।
अलि फरक छ, अलि फरक छ। त्यहाँ चाहिँ नि अब खेलकुदमा आफ्नो इमान्दारी साथ एकले अर्कालाई जित्ने प्रयास चाहिँ हुन्छ, यसमा चाहिँ नि इमान्दारिता अलिक कम हुन्छ।
यसमा चाहिँ इमान्दारिता अलिक कम हुन्छ। यो खेलमा चाहिँ, राजनीतिक खेलमा चाहिँ इमान्दारिता अलिक कम हुन्छ।
हजुर, जस्तो भनौँ न, अब निर्वाचनमा अब लोकप्रियमा कोही मान्छे छ, चुनाव जितिरहेको छ भने त्यो 4-5 जना मान्छेहरू एक ठाउँमा बसेर त्यो जित्ने मान्छेलाई हराइदिन पनि सक्छन्।
इमान्दारिता कम होइन, अलिक बढी बेइमानी नै बढी हुन्छ।
तर खेलकुदमा त्यस्तो हुँदैन।
यहाँलाई खास परिचय चाहिँ खेलकुदले नै दियो होइन?
हजुर, मलाई राजनीतिज्ञ भन्दा पनि मलाई कसैले यदि ओलम्पियन भनेर भन्छ, खेलाडी भन्छ भने त्यो बेसी गर्व लाग्छ।
त्यस कारणले त्यो राजनीतिक खेलको भन्दा पारङ्गत चाहिँ यहाँ चाहिँ त्यो खेलकुदप्रतिको नै अलिक बढी पारङ्गत हुनुहुन्छ।
हजुर,
राजनीतिक खेलाडी चाहिँ अहिले भइसक्नु भएको छैन,
अलिक कम सिक्दैछु, सिक्ने कुरा सिक्ने क्रममै छु, सिक्दैछु। मलाई लाग्छ मान्छेले आफ्नो अन्तिम अवस्थासम्म पनि केही न केही कुराहरू सिक्दै जानुपर्छ जस्तो लाग्छ।
सिक्दै जान्छ।
त्यही हिसाबले मैले पनि सिकिरहेको छु र खेलकुदका केही गुणहरू चाहिँ मैले राजनीतिमा प्रवेश गराउने प्रयासमा म छु। जस्तो समयका कुराहरू म भन्छु, कुनै पनि समय कसैले दिन्छ भने सकभर चाहिँ समयभन्दा 2-4 मिनट अगाडि पुग्दा राम्रो हुन्छ।
नेपाली काङ्ग्रेसको महाधिवेशन सदस्य पनि हुनुहुन्छ यहाँ।
हजुर
महाधिवेशन पनि नजिकिँदै छ।
हजुर।
महाधिवेशनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, महाधिवेशन भनेको अब नयाँ नेतृत्व छान्ने एउटा निकाय चाहिँ हो, एउटा ठुलो हो, साथीहरूको भेला चाहिँ हुन्छ, देशभरिका साथीहरू त्यहाँ जान्छन्। अनि त्यसले चाहिँ नि साथीहरूमा पार्टीमा चाहिँ नि कसरी एउटा कुन सक्षम नेतृत्व छ, कसले पार्टीलाई।
पार्टीभित्र अहिले जुन नेताहरूमा जुन खालको विवाद अथवा सभापतिको चाहिँ भूमिका, यी सबैप्रति सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, नै पार्टीमा मलाई लाग्छ हजुरको गुट उपगुट त स्वाभाविक छ, त्यो हुनु पनि पर्छ। यदि गुटगुट भएन, प्रतिस्पर्धा नै भएन भने त त्यो संस्था त अगाडि बढ्नै सक्दैन। त्यसकारण त्यो चाहिँ स्वाभाविक चाहिँ हो। तर कति हदसम्म गुटगुट उपगुटलाई हामीले कति हदसम्म कुन हदसम्म हामीले त्यसलाई लग्नुपर्छ भन्ने कुरा चाहिँ नि नेताहरूले चाहिँ नि विचार गर्नुपर्छ।
अहिले भएको यो हद चाहिँ अलिकति बढी नै हो,
अलि चाहिँ बेसी चाहिँ भयो। जस्तो अब के भइदियो भने काङ्ग्रेसमा आज कोही व्यक्ति एकजना पार्टी सभापति भइदिएको छ भने त्यसको 2 महिना बित्न पाउँदैन, त्यसको विरोध सुरु भइहाल्छ। मेरो भनाइ हजुरको त्यो हुनु हुँदैन, विरोध चाहिँ हुनुपर्छ, तर कुन अर्थमा आउनुपर्छ भने हजुर जस्तो अधिवेशनभन्दा एक वर्ष अगाडिदेखि विरोध होस् त्यो ठिक छ, तर कमसेकम पार्टी सभापति जोसुकै भए पनि, अब हिजो गिरिजाबाबु हुनुहुन्थ्यो, पछि सुशील दाई हुनुभयो, अहिले शेरबहादुरजी हुनुहुन्छ, भोलि अर्कोजी पनि आउनुहोला, तर कमसेकम चाहिँ नि उनीहरूलाई एउटा काम गर्ने अवसर चाहिँ नि सबैले मिलेर सहयोग गर्नुपर्छ।
त्यो स्वस्थ विरोध चाहिँ अलि भएन। यहाँ अहिले प्रदेश सभामा हुनुहुन्छ र त्यहाँ प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक पनि हुन्छ।
हजुर हजुर,
प्रदेश सरकारको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ?
नै भूमिका त मलाई कस्तो लाग्छ भने प्रदेशमा केन्द्रीय सरकारले पनि सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई केही अधिकारहरू नदिएको जस्तो पनि मलाई लाग्छ। जस्तो हामी कहाँ त अब नजिकै भारत छ, हामीले भारतको पनि प्रदेशको जुन सिस्टमहरू छ त्यो पनि हामीले हेरिरहेका छौँ। प्रायः जसो न्युजहरू, प्रायः जसो मिडियाहरू प्रदेश सरकारमै फोकसिङ हुन्छ, प्रदेश सरकारले यो गर्यो, प्रदेश यो गर्यो, प्रदेशले ऊ गर्यो, यो गरेन भन्ने कुराहरूमा फोकसिङ भइरहेको हुन्छ।
यहाँको प्रदेश सरकारले भूमिका नपाएको कि भूमिका प्रदर्शन गर्न नसकेको?
तर यहाँ नै दुइटै पनि छ, केही कुरा चाहिँ नि नदिएको पनि छ। जस्तो शान्ति सुरक्षाका कुराहरूमा चाहिँ प्रदेशलाई खासै अधिकार चाहिँ छैन। अब गृह प्रशासन, अब नाम मात्रको गृह प्रशासन छ प्रदेशमा, सारा गृह प्रशासनको जिम्मा केन्द्रले नै सञ्चालन गरिरहेको छ। र विकासका कुराहरूमा चाहिँ नि केही कुराहरू विकासको कुराहरू चाहिँ नि प्रदेश सरकारलाई पनि दिएको छ र प्रदेश सरकारले पनि अब त्यो विकासको कुराहरूलाई आफ्नो तरिकाले सञ्चालन चाहिँ गरिरहेको छ।
अहिलेको 5 नम्बर प्रदेश सरकारको भूमिका चाहिँ कस्तो देख्नु भएको छ?
त्यति सन्तोषजनक चाहिँ छ जस्तो मलाई लाग्दैन। जस्तो निर्माणकै कुराहरू हेर्दाखेरि विगतका दिनहरूमा अब यो आर्थिक वर्ष त भर्खरै सुरु भएको आर्थिक वर्ष हो, त्यो पनि कोभिडले यो आर्थिक वर्षलाई त्यत्तिकै दबाइरहेको अवस्था छ, काम गर्न दिइरहेको अवस्था चाहिँ छैन। विगतका आर्थिक वर्षहरूमा पनि हेर्दाखेरि मलाई लाग्छ विकास बजेटको पैसा खासै चाहिँ 57-58% भन्दा बेसी चाहिँ खर्च गर्न सकेको छैन सरकारले। र त्यो पैसा पनि एक त्यो बर्खायाममा बर्खा लागिसकेपछि खर्च गर्ने असारे विकासतिर त्यतातिर चाहिँ खर्च गरिरहेको छ।
असारे विकास,
अब त्यसले गर्दाखेरि पनि के हो, अब यी सबै कुराहरूलाई चाहिँ सरकारले चाहिँ म्यानेज चाहिँ हजुरको गर्नुपर्छ।
मतलब यो जुन रकम खर्च गर्न नसकेको यहाँ भन्नु हो नि यहाँले, विगतमा चाहिँ अब पहिलो कार्यकालमा त कतिपय कानुनहरू स्पष्ट थिएनन्, कर्मचारीहरू थिएनन् पनि भन्ने गरिन्छ, पनि भनियो,
समायोजनका कुराहरू, समायोजन
समायोजनका कुराहरू पनि थिए, बाँकी थिए, त्यस कारणले पनि। त्यसबाहेक अरू कुनै कारण देख्नु भएको छ?
एक त समायोजनको कुरा पनि हो, तर सबैभन्दा प्रमुख कुरो मैले देखेको एक त नेतृत्व पङ्क्तिमा बस्ने मान्छेको इच्छा शक्तिमाथि पनि भर पर्छ। इच्छा छ भने मान्छेले जे पनि गर्न सक्छ। जस्तो भनौँ न, आजभोलि सगरमाथा चढ्नलाई मान्छेले आजभन्दा 100 वर्ष अगाडि मान्छेले कल्पना पनि गर्न सक्थेन, तर इच्छा शक्तिले सगरमाथा पुग्यो, चन्द्रमामा मान्छे पुग्यो, त्यो इच्छै शक्तिले हो।
भनेपछि प्रदेश नम्बर 5 को मुख्यमन्त्री लगायत नेतृत्व भनेपछि त मुख्यमन्त्रीको पनि प्रसङ्ग आउने भयो, इच्छा शक्ति नै नभएको हो त,
भनेको यति सानो पर्छ। हजुर, न इच्छा शक्ति भए पनि त्यो इच्छा शक्तिलाई चाहिँ त्यो स्पिडमा लगाउन नसक्नु, अनि विकास गर्ने विकासमा चाहिँ त्यति अगाडि अग्रसर धेरै नहुनु, अब धेरै जसो चाहिँ उद्घाटनमा यस्ता यस्ता कार्यक्रमहरू, अनावश्यक कार्यक्रमहरूमा चाहिँ समय व्यतीत गर्नु, अब अहिले त फेरि कस्तो छ भने उहाँहरूको आफ्नै पार्टीको, भन्न त नहुने कुरो, म भिन्न पार्टीको हुँ, तर पनि उहाँहरूको आफ्नै पार्टीको आपसी विवादमा धेरै जसो समय प्रदेशलाई दिनुपर्ने ठाउँमा केन्द्रमा गएर चाहिँ नि बस्नु, अब यी सबै मा अलिकता उहाँको त्यो हुन त हाम्रो लागि सौभाग्यको कुरा हो, हामीले त्यस्तो मुख्यमन्त्री पाएछौँ जुन यस्तो मुख्यमन्त्री हुनुहुन्छ जसले एउटा भनौँ न केन्द्रमा 2/3 बहुमतको भएको सरकारको निर्णयमा उहाँको चाहिँ प्रमुख भूमिका हुन्छ, त्यो हाम्रो लागि त सौभाग्य नै कुरा हो, सौभाग्यको कुरा हो।
मतलब त्यो क्षमताको कुरो पनि रह्यो त्यहाँनिर। मुख्यमन्त्री चाहिँ अलिकति बढी केन्द्रीय राजनीतिमा पनि, तर त्यसको लाभ प्रदेश नम्बर 5 ले चाहिँ कति पायो भन्ने कुरा होला।
त्यो चाहिँ भने त्यो चाहिँ पाउनु पर्यो, त्यसको लाभ चाहिँ नै पाउनु पर्यो।
त्यो चाहिँ उहाँले प्रदर्शन गर्न सक्नु भएन, देखाउन सक्नु भएन।
त्यो चाहिँ देखाउन सक्नु भएको छैन।
त्यसबाहेक प्रदेश सरकारका अन्य गतिविधिहरू, विकास योजना छनौटमा, 5 नम्बरका सम्भावनाहरूको खोजीमा, किनभने 5 नम्बर चाहिँ आफैमा एउटा सम्भावना भएको प्रदेश पनि भनिन्छ, किनभने यहाँ लुम्बिनीदेखि प्रशस्तै सम्भावना, स्वर्गद्वारीदेखि प्रदेश सीमा जोडिएका सम्बन्ध, आर्थिक स्रोत लगायतका सम्भावनाहरू भएको क्षेत्र हो 5 नम्बर प्रदेश।
नै छ छ छ
तर अब प्रदेश सरकारले ती क्षेत्र, ती सम्भावनाहरू पहिलाउन नसकेको,
होइन, यो प्रदेश हाम्रो 5 नम्बर प्रदेश वास्तवमा सम्भावना भएको प्रदेश हो, त्यसमा दुई राय छैन। यत्रो बुद्ध छ, बुद्ध जन्मेको ठाउँ हो, संसारभरि यो देशहरू नेपालको नामले नचिनिए पनि हामीहरू हिजो खेल्न जाने बेलामा हामीले नेपाल भनेपछि त्यति चिन्थेन, तर सगरमाथाको देश अथवा बुद्धको देश भनेपछि धेरै मान्छेहरूले चिन्ने देश हो, त्यस प्रदेश पनि त्यही प्रदेश हो। र त्यसबाहेक पनि अन्य तमाम यो छन् यस्ता सम्भावनाहरू, पर्यटकका, धार्मिक पर्यटनका कुराहरू छन्, अन्य पर्यटकीय कुराहरू छन्, कृषिका कुराहरू छन्। यत्रो बाँके बर्दिया जसको चाहिँ हजुरको उब्जनीले वर्षभरि हामीले चाहिँ पुरा नेपाललाई हामी पाल्न सक्ने अवस्था भएको जिल्ला हो यो बाँके र बर्दिया। अनि यी सबै कुराहरूलाई हेर्दाखेरि
बाँके र बर्दियालाई त कता 6 नम्बरको प्रदेशले पनि आँखा लगाइरहेको प्रसङ्गहरू पनि आउने गरेका छन्।
यो सुन्नमा आएको छ, तर वास्तवमा बाँके बर्दिया 6 नम्बरमा गइदिए अझ राम्रो हुन्थ्यो।
अनि यतातिर सम्भावना देख्ने अनि उतातिर जाने भन्ने त खालि यो चाहिँ एउटा राजधानी नपाएको एउटा आक्रोश जस्तो मात्रै हो कि?
होइन हजुर, त्यो पनि होइन। त्यो पनि के छ भने मैले त के पनि देखेको छु भने एक त 6 नम्बर प्रदेशको भारतसँगको सीमा उसको जुटेको छैन।
यो त 6 नम्बरको आवश्यकता होला नि, बाँके र बर्दियाको आवश्यकता हो र?
होइन, हामी समष्टि सबै नेपालीले सोचेर नै भन्नुपर्छ। 6 नम्बर प्रदेशको यदि त्यो प्रदेश सक्षम भएन, त्यहाँका जनता गरिब भए भनेपछि मन त हाम्रो पनि रुनुपर्छ।
उनीहरूको दयामा हामी सहानुभूति व्यक्त गरिदिने, सहानुभूति बनिदिने।
नै सहानुभूति बन्ने होइन, हामी सबै नेपाली छ नि,
आर्थिक क्षमता चाहिँ 5 नम्बर प्रदेशमा देख्छौँ हामी।
सबै नेपाली सुखी नेपाली हुनुपर्छ, सबै नेपाली चाहिँ नि सक्षम नेपाली पनि हुनुपर्छ। त्यो सोच चाहिँ नै राख्नुपर्छ। 1 नम्बर पहाडमा चाहिँ नि हिमालमा का नेपालीहरूले दुःख पाएपछि तराई रुनुपर्छ र तराईको मान्छेले दुःख पायो भने पहाडको मान्छेले चाहिँ आँसु बगाउनुपर्छ।
प्रदेश सभामा खास गरेर प्रमुख प्रतिपक्षी दलले प्रदेश सभा मात्रै किन केन्द्रीय सभा, सङ्घीय सरकारमै पनि सत्तामा पनि प्रमुख प्रतिपक्ष दलले प्रमुख प्रतिपक्षीय भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप सधैँ लाग्ने, सबैतिरबाट लाग्ने गरेको छ। प्रदेश सभामा पनि त्यस्तै त्यस्तै खासै प्रमुख प्रतिपक्षको भूमिका त्यति प्रभावकारी देखिएको छैन।
नै यस्तो छ हजुर, हामीले हाम्रो जुन जिम्मेवारी हो, हाम्रो चाहिँ नि पोलिसी बनाउने कुराहरूमा, संसदमा हाम्रा उपस्थितिका कुराहरूमा, संसदमा भएका सरकारका गरेका सरकारले कमी कमजोरीका कुराहरूमा हामीले पटक पटक हामीले बोलेका छौँ।
यसमा के कारण देखिन्छ?
तर कस्तो छ भने सडक सङ्घर्ष हामीले गरेका छैनौँ र सडक सङ्घर्ष मात्रै पनि एउटा मात्रै पनि विरोध हो र यो विरोधले मात्रै चाहिँ नि प्रतिपक्ष जनाउँछ भन्ने कुरोको मानसिकता राख्नु पनि मलाई लाग्छ त्यति उचित चाहिँ हुँदैन।
खास गरेर नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूको यही नै जवाफ हुने गरेको छ कि वामपन्थीहरू रेलिङ तोड्छन्, टायर बाल्छन्, त्यसरी प्रतिपक्षीय भूमिका निर्वाह गर्छन्, हामी त्यसो गर्दैनौँ, हामी प्रजातान्त्रिक संस्कार बोकेर आएका हौँ, त्यो तोड्दैनौँ भन्ने खालको मात्रै जवाफले प्रमुख प्रतिपक्षीय भूमिका प्रभावकारी भएको मान्न सकिन्छ?
अब नै संसदमा बोल्ने कुराहरू हजुरको चाहिँ नि पार्टीले जारी पार्टीले
सरकारलाई सकारात्मक सुझाव दिने कुरा, रचनात्मक सुझाव दिने कुरा, योजना प्रभावकारी योजना बनाइदिने, देखाइदिने कुरा, सरकारका नराम्रा काम क्रियाकलापको चाहिँ प्रभावकारी ढङ्गले विरोध गर्ने कुरा, ती विषयमा त काङ्ग्रेस त्यो प्रभावकारी रूपमा प्रस्तुत हुन सकेको छैन।
होइन हजुर, बोलेकै छ हजुर। यो विषयहरूमा संसदमा बोल्ने कुराहरूमा बोलेकै छ। हजुरको चाहिँ नि हाम्रा नेताहरू पटक पटक प्रधानमन्त्रीसँग भेट पनि गर्नुभएको छ, सल्लाह सुझावहरू पनि दिनुभएको छ। यो कोभिडको विषयमा
तर प्रधानमन्त्रीसँग भेट गर्ने कुरा त प्रधानमन्त्रीसँग भेट गर्ने अनि अब सिट बार्गेनिङका कुरा गर्ने, भागभन्डाका कुरा गर्न बढी केन्द्रित भएको देखिया छ नि विगतदेखि अहिलेसम्म पनि।
होइन, त्यो पनि छ र सल्लाह सुझाव पनि दिनुभएको छ। यो कोभिडकै विषयमा पनि हाम्रो चाहिँ नि पार्टी सभापतिज्यूले चाहिँ नि सल्लाह दिनुभएको छ। पार्टीले आफ्नो तर्फबाट विज्ञप्तिहरू पनि निकालेको छ।
काङ्ग्रेसै कतिपय नेताहरूले नै असन्तुष्टि व्यक्त गरेका छन् काङ्ग्रेसको भूमिकाप्रति।
होइन, यस्तो छ, अब यो महाधिवेशन हुने वर्ष हो। यो वर्षमा चाहिँ नि अब त्यो नेतृत्व जुन अहिले नेतृत्वमा हुनुहुन्छ, जो पार्टी सभापति हुनुहुन्छ, उहाँसँग अलिकता फरक मत राख्ने, उहाँसँग अलिकता राजनीतिक रूपमा विभेद गर्ने, उ गर्ने साथीहरूले त्यो कुरा त बोल्नु पनि पर्यो, त्यति पनि एकदम
पार्टी महाधिवेशन लाग्या भन्नु पर्यो यसलाई, महाधिवेशन लाग्या भन्नु, महाधिवेशनको राजनीति यतातिर केन्द्रित भएको भनेर बुझ्नु पर्यो यसलाई।
बोल्नु पनि पर्यो, बुझ्नु पर्यो। यति पनि बोलिदिनु भएन भने त उहाँलाई फेरि कसले विश्वास गर्ने? त्यस कारणले अलिअलि त बोल्नु त पर्यो।
यो प्रमुख, यो त्यहाँभित्रको पनि प्रमुख प्रतिपक्षभित्रको पनि प्रतिपक्षीय भूमिका भयो।
प्रतिपक्षीय भूमिका यो अहिले चाहिँ नि महाधिवेशन भएको कारणले विशेष गरेर यदि मलाई लाग्छ
समग्रमा यो 5 नम्बर प्रदेश सरकारको भूमिकाप्रति त्यति धेरै विरोध गर्नुपर्ने अवस्था चाहिँ रहेन होइन प्रतिपक्षको भूमिकाबाट।
हामीले हाम्रो तर्फबाट गरेका कुराहरू सन्तोषजनक नै छ। तर केही कुराहरू अब सबै नयाँ नयाँ साथीहरू छन् संसदमा, संसदीय अभ्यास नभएका पनि हुनसक्छ। जस्तो म नै व्यक्तिगत मेरो कुरा गर्दाखेरि म पनि पहिलोपटक संसदमा प्रवेश गरेको हो। अहिले 1-2 वर्ष त सिक्ने क्रममै गयो,
दोहोऱ्याउने इच्छा छ कि छैन?
अब चाहिँ नदोहोऱ्याउने
संसदतिर नलाग्ने,
इच्छा छैन, प्रदेशमा नलाग्ने।
प्रदेशतिर नलाग्ने, सङ्घीय सांसदतिरै
हेरौँ त्यसपछि पार्टीले के जिम्मेवारी दिन्छ। अहिले
कि आकर्षण? यहाँको अनुभव त स्थानीय पालिकातिर नै हो कि यतातिरको आकर्षण बढ्या हो?
होइन, त्यस्तो छैन हजुर, त्यस्तो केही छैन। पार्टीले जे जिम्मेवारी दिन्छ, पार्टीले लड भने लड्ने हो, नलड भनेपछि आनन्दले बस्छु।
आफ्नो भूमिका पनि त आफ्नो रुचि पनि त होला नि त।
अब रुचि त छ, अब रुचि
राजनीति गर्ने गरेपछि रुचि नराख्ने भन्ने कुरो त भएन।
त्यही त छैन, रुचि त छ, तर अब रुचि नै अहिले नै यो यस्तो भनिहाल्नु पनि उचित हुँदैन, समय नआउँदै
हमाल परिवारको विरासत पनि राम्रै छ यहाँलाई, त्यो सहयोग पनि छ।
छ। म त भन्छु अब अरू चुनाव सुनाउ नलडेर नेताहरूले यसो आशीर्वाद दिएर कति समानुपातिक फालिदिन्छन् कि
चुनावदेखि त्यति मतलब खुसी हुनुहुन्न यसो मतलब
नै। अब चुनाव पनि कस्तो भयो भने अब धेरै खर्च हुने देखिरहेको छु मैले निर्वाचनमा। अब त्यो खर्च गर्न सक्ने क्षमता पनि त्यति छैन, त्यसले गर्दा पार्टी चुनावमा त खासै गर्नु पर्दैन जस्तो लाग्छ।
पार्टी चुनावमा चाहिँ पार्टी चुनावतिर पनि
अब एकदमै सभापति लड्यो भने त्यो चाहिँ हुन्छ, होइन भने यो महाधिवेशन
पार्टीका अरूमा अब केन्द्रीय सदस्य लगायतका त्यतातिरको चाहिँ इन्ट्रेस्ट,
त्यतातिरको खासै छैन हजुर। मलाई केन्द्रीय सदस्य बनिहाल्छु भन्ने इन्ट्रेस्ट पनि छैन। मेरो इन्ट्रेस्ट यो जिल्लाको पार्टी सभापतिको लागि पनि छैन र मेरो इन्ट्रेस्ट चाहिँ यता महाधिवेशन सदस्य आउँछु र धेरै भएपछि हाम्रो प्रदेशको पनि कमिटी हुन्छ, त्यो प्रदेशको कमिटीमा कतैतिर पाइन्छ भने पदाधिकारी।
यो प्रदेश प्रदेश भनिरहेको छौँ नि हामी, यो प्रदेशको विषयमा अथवा सङ्घीयताको विषयमा सुरुदेखि नै एउटा विवाद उठ्दै आएको हो।
हजुर
केही राजनीतिक शक्तिहरूले त राजनीति नै एजेन्डा नै त्यही बनाएर पनि अगाडि बढे र अहिले यहाँले पनि आफ्नो प्रस्तुतिमा पनि प्रदेशको भूमिका चाहिँ कतै केन्द्रले स्पष्ट अधिकार नदिएको, नतोकिएको अथवा भूमिका त्यति प्रभावकारी नभएको भन्ने यहाँले पनि व्यक्त गर्नुभयो।
हजुर हजुर हजुर।
के लाग्छ यहाँलाई, नेपालमा सङ्घीयताको आवश्यकता नभएको हो?
होइन, सङ्घीयताको आवश्यकता चाहिँ छ, सङ्घीयता हुनु जरुरी ठिक पनि छ, तर के छ भने अब अधिकार प्राप्त सङ्घीयता हुनुपर्छ। यो बिना अधिकारै नदिएर यदि सङ्घीयतालाई राख्ने हो भने सङ्घीयता हटाइदिँदा पनि हुन्छ।
सङ्घीयता कतिपय कुरा चाहिँ कतिपय अधिकार हुँदाहुँदै पनि, लेख संविधानमा ग्यारेन्टी हुँदाहुँदै पनि त्यो प्रदेशहरूले त्यसको प्रयोग गर्न सकेनन् या जानेनन् भन्ने टिप्पणी पनि सुन्ने गरिन्छ। के लाग्छ यहाँलाई?
अनि यो यस्तो छ, यो त हजुरको सिक्दै जाने कुरा हो। यो कामहरू जति अब मान्छे घोडा चढेपछि मान्छे लड्छ नै, चोट पनि खान्छ, तर त्यो लड्छ भन्दैमा घोडै नचढ्ने भन्ने कुरो त आउँदैन। त्यस कारणले हजुरको चाहिँ यो सिक्दै जाने कुरो हो, राजनीति हो। अब जसले हजुरको सरकारमा गएर राम्रो काम गर्छ त्यो फेरि पुनः जनताले उसलाई फेरि पुनर्स्थापित गर्छ, होइन भने फेरि हजुरको चाहिँ जनताले उसलाई एउटा बाटो देखाइदिन्छ।
सङ्घीयता चाहिँ नेपालको लागि अभाव सिद्ध हुन्छ भन्नेहरूको लागि के भन्नुहुन्छ?
नै सङ्घीयता अभावसिद्ध त छैन। अब सबै कुरो सेन्ट्रलाइज हुनुभन्दा सङ्घीयता भनेको मेरो हिसाबले डिसेन्ट्रलाइजेसन चाहिँ हो। अधिकार हजुरको चाहिँ नि केन्द्रबाट यसो अधिकार चाहिँ नि गाउँ गाउँसम्म पुर्याउने अधिकार चाहिँ हो।
नेपाल र भारतको सङ्घीयताकै विषयमा कुरा गर्दा त्यहाँको सङ्घीयता, त्यहाँका सङ्घ, त्यहाँका प्रदेशहरूलाई बढी अधिकार छ, त्यहाँको स्थानीय निकायलाई खासै अधिकार छैन।
हजुर,
तर नेपालको सन्दर्भमा चाहिँ स्थानीय पालिकालाई, स्थानीय तहलाई बढी अधिकार दिइयो।
बढी अधिकार छ। हो, एकदम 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 एकदम।
वडादेखि वडा सरकारहरू छन्, त्यहाँ कानुन बनाउन सक्छन्, स्थानीय पालिका आफैमा सरकार छन्, उनीहरूले आफ्ना कानुनहरू बनाउन सक्छन्। स्थानीय निकायलाई बढी अधिकार दियो र प्रदेशहरूलाई अधिकार दिएन, त्यस कारणले पनि प्रदेशहरूको भूमिका देखिएन भन्ने गरिन्छ।
त्यो देखिएन।
यो सत्य हो?
नै एकदम एकदम हजुरले भनेको कुरा सत्य हो, सत्य हो। र सरकार भनेको दुई तहको सरकार चाहिँ नि राम्रो पनि हुन्छ। या त हजुरको चाहिँ नि यो प्रदेश सरकारलाई प्रदेशलाई नै समाप्त गरेर स्थानीय र केन्द्रलाई गरिदिनु पर्यो, होइन भने चाहिँ नि स्थानीय तहको तहलाई चाहिँ नि सरकारबाट हटाएर बरु यसलाई चाहिँ नि स्वतन्त्र गरिदिनुपर्छ। यो पार्टी इलेक्सनमा पनि यसलाई राख्नु हुँदैन स्थानीय तहलाई।
स्थानीय तहलाई
जसले जनतासँग भिजेको छ, जसले जनताको काम गर्छ, त्यो व्यक्ति निर्वाचित भएर आउँछ। त्यो पार्टीले चाहिँ नि वडा अध्यक्षको टिकट बाँड्ने, पार्टीले वडा सदस्य निर्दलीय टाइपको नै बनाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यो छ।
भनेपछि त्यो निर्दलीय टाइपको,
मेयर उपमेयरहरूसम्म पार्टीले टिकट दिँदा चाहिँ हुन्छ, पालिकाको मेयर उपमेयर, बाँकी चाहिँ नि स्थानीय तहमा चाहिँ नि स्वतन्त्र गरिदिनुपर्छ। त्यो झमेलामा पार्टी चाहिँ फस्नु हुँदैन।
त्यो गर्दाखेरि त झन् भद्रगोल स्थिति होला नि।
त्यो भद्रगोल त अहिले पनि त्यस्तै भद्रगोल छ। अहिले त के छ र हजुरको?
अहिले दिएको अधिकार चाहिँ बढी भयो भन्ने हो यहाँको स्थानीय पालिकालाई।
होइन, त्यसले के हुन्छ भने वडा वडासम्म गाउँ स्तरसम्म जुन एउटै परिवारमा चाहिँ जुन राजनीतिक विभाजनहरू जुन देखिएको छ, त्यो विभाजनबाट चाहिँ नि त्यो चाहिँ अलिकति मुक्त हुन्छ।
दलीय सिस्टममा त त्यो त लगभग दलीय सिस्टममा त त्यो त स्वाभाविक जस्तो नै हो, जस्तै त हो नि, स्वाभाविक जस्तै त मानिन्छ नि दलीय सिस्टममा, दलीय पद्धतिमा।
तर त्यति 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 ग्रासरुटमा पनि
या त हामीले प्र्याक्टिस चाहिँ अलिकति बढी पोलिटिसाइज गऱ्यौँ कि,
दलीय पद्धति चाहिँ नि त्यति ग्रासरुटसम्म जाँदाखेरि पनि उचित हुँदैन जस्तो मलाई लाग्छ। दलीय पद्धति राख्ने हो, जस्तो नगरपालिकाको
जस्तो हिजो जनआन्दोलनको बेला पनि एउटा नारा के लाग्यो भने अब गाउँ गाउँमा सिंहदरबारको नारा लाग्यो र अधिकार त्यही ढङ्गले दियो कि जनताको काम सबै, प्राय सबै काम स्थानीय तहमै होस्, वडा स्तरमै होस् अथवा स्थानीय पालिकामा होस्, त्यो नै थियो र सायद त्यही सोचका साथ अधिकार प्रत्यायोजन गरियो। त्यो अधिकार प्रयोग गर्ने सन्दर्भमा कतै दुरुपयोग भयो होलान्, यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ कि त्यो अधिकारलाई पनि कटौती गर्नुपर्छ? यहाँको अनुभवले के भन्नुहुन्छ? यहाँ त उपमेयर पनि भइसक्नु भयो नगरपालिकामा,
होइन, यसो अधिकार कटौती गर्नु राम्रो हुँदैन। दिइसकेको अधिकारलाई फेरि फेरि कटौती गर्दाखेरि त्यसले अर्को किसिमको रिएक्सन चाहिँ जन्मिन्छ। अधिकार त सकभर चाहिँ नि बढाउँदै जानुपर्छ। जनता चाहिँ नि अब भनौँ जस्तो अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, अब कतिपय कुराहरू सबै कुराहरू काठमाडौँमा गएर हुनुपर्ने कुराहरू त प्रदेशले पनि गरिरहेकै छ। केही प्रदेशहरूलाई त्यसरी अधिकार प्रत्यायोजनहरू गर्नु सक्नुपर्छ। त्यस्तै स्थानीय निकायहरूलाई पनि त्यो अधिकारहरू हामीले बिस्तारै बढाउँदै जानुपर्छ। प्रदेशले पनि स्थानीय निकायहरूलाई अधिकारहरू दिँदै जानुपर्छ, स्थानीय निकायहरूलाई बलियो बनाउँदै जानुपर्छ।
अनि यहाँ त देखियो के भनेदेखि स्थानीय तहलाई बढी अधिकार दियो अनि प्रदेशले भूमिका नपाएन। एउटा यथार्थ त यो पनि त हो, प्रदेशले भूमिका नै पाएन, किनभने स्थानीय तहले नै सबै अधिकार त्यहाँ छ, आफ्नो कानुन आफै बनाउन सक्छ।
त्यो भूमिका भन्नाले सङ्घीयले नै त्यो अधिकार दिन चाहिरहेको छैन। भूमिका
कतिपय चाहिँ कानुनमा उल्लेख भए पनि व्यवहारमा चाहिँ त्यो हुन दिइरहेको छैन सङ्घले, केन्द्र सरकारले।
हजुर हजुर, जस्तो भनौँ न, आखिर भूमिका भनेको के हो? भूमिका भनेको हजुर हामी नै हो।
भाइ केन्द्रीय सरकारमा भएको चाहिँ नि सरकारका मान्छेहरूले ल यो अधिकार प्रदेशलाई अलिकति बलियो बनाउनुपर्छ भनेर त निर्णय गरेर दिने अधिकार न हो। कसैले
हाम्रो बुझाइ चाहिँ के भने अब सरकार भनिसकेपछि उही पुलिस प्रशासन उसको अघि पछि हुनु पर्यो, उसले भने खटाएको हुनु पर्यो, मान्छे समात्ने थुन्ने त्यो खालको अधिकार हुनु पर्यो, त्यो प्रदेशले पाएन, त्यस कारणले चाहिँ भूमिका छैन भन्ने खालको बुझाइ हो कि मनोविज्ञान त त्यसरी पनि,
त्यो पनि केही हदसम्म त्यसले पनि काम गरिरहेको छ। त त्यसबाहेक अरू अरू पनि छन्, सबै कुरो त्यो मात्रै पनि होइन, अरू कुराहरू पनि छन्।
किनभने अहिलेसम्म त अब प्रदेश सरकारहरूले आफैले आर्थिक स्रोत जुटाउन सकिरहेका छैनन्, केन्द्रीय बजेटमा नै निर्भर गर्ने पर्दै आइरहेका छन्। त्यस कारणले पनि त प्रदेशको भूमिका त कमजोर हुनु स्वाभाविक होला नि, किनभने अहिलेसम्म त आर्थिक स्रोत त प्रदेशले खासै जुटाउन सकिरहेको छैन, पहिचान पनि गर्न सकिरहेको छैन।
छैन, त्यो केन्द्रले दिएको संविधान तहको जुन अधिकार छ त्यो 60 70 30 को अधिकार छ, त्यही अधिकारभित्र रहेर नै प्रदेशले काम गरिरहेको छ।
त्यसले त लोड त
उसको आफ्नो स्रोत भनेको त अब छैन। जस्तो अब भनौँ ठुल्ठुला अब भन्सारहरू छन्, अब यिनीहरू सबै केन्द्रबाट सञ्चालित हुन्छन्, केन्द्रले नै गरिरहेको छ। आन्तरिक राजस्वका कुराहरू सबै केन्द्रले सञ्चालन गरिरहेको छ। त प्रदेशलाई त कुनै त्यस्तो अधिकारै दिएको छैन नि। प्रदेशले अनि त्यो खालि चाहिँ यो लुम्बिनीमा गएर त्यो ढाँट राखेर आउने आने मान्छेलाई टिकट बेचेर कहाँबाट हुन्छ?
लुम्बिनी पनि त एउटा सम्भावना हो नि। लुम्बिनी पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, अब त्यो कम्प्लिट हुन सकेको छैन, बनाइदिने हो भनेदेखि
त्यो पनि फेरि मेरो स्थानीय सरकारले भन्छ यो मेरो हो भनेर भन्छ, त्यहाँ फेरि स्थानीय सरकारसँग छुट्टै लडाइँहरू छ।
त्यसलाई त समन्वय गरेर जान सकिने होला नि। त्यसलाई त
त्यो त नियम बनाउनु पर्छ, त्यसमा नियम त यो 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 स्तरको चाहिँ नि प्रदेश सरकारले सञ्चालन गर्ने, यो सङ्घीयले सञ्चालन गर्ने, यो स्थानीयले सञ्चालन गर्ने भन्ने कुरो त त्यो त म त आउनु पर्यो।
नियम बनाएर प्रदेशले पनि सरकारले पनि त आफै नियम बनाउन त सक्छ त। सबैले अधिकार त खोज्ने नै भए, स्थानीयले पनि खोज्ने भयो, प्रदेशले पनि खोज्ने भयो, केन्द्रले चाहिँ सकेसम्म आफ्नो अधिकार अलिकति हात बाँध्नै खोज्ने भयो। त्यस कारणले पनि कता कता समन्वयको चाहिँ अभाव जस्तो देखियो।
सकभर त्यही हो, सकभर चाहिँ नि आफूसँग भएको अधिकार दिन नपरोस् भन्ने सोचका पनि मान्छेहरू हुनुहुन्छ। त्यस कारणले पनि अलिकति केही अप्ठ्याराहरू चाहिँ भएका छन् र यो बिस्तारै यो मिल्दै पनि जान्छ। भर्खरै कति वर्ष भयो र 2.5-3 वर्षको त भयो अभ्यास प्रदेशको। जति जति समय अगाडि बढ्दै जान्छ त्यति जनताले अधिकार खोज्दै जान्छ, नेताहरूले पनि आफ्ना अधिकारहरू खोज्दै जान्छन्।
भूमिकाको हिसाबले यहाँ प्रदेश सभा सांसद हुनुहुन्छ अनि प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक हुनुहुन्छ, तर कतिपय प्रदेश सभा सांसदहरूको चाहिँ गुनासोहरू सुन्ने गरिन्छ, बरु वडा अध्यक्षको पावर बढी भयो, हाम्रो चाहिँ अधिकार पनि भएन, सम्मान पनि भएन भन्ने खालको गुनासो। यहाँको चाहिँ के छ यो विषयमा?
यस्तो छ, प्रदेश सभा सदस्य होस् चाहे सङ्घीय सांसद हुन्, अब कार्यकारी अधिकार भएको व्यक्ति हुँदैन। कार्यकारी अधिकार प्राप्त गर्नको लागि त त्यो संस्थाको प्रमुख नै हुनुपर्छ। प्रदेशको प्रमुख भएपछि उसले कार्यकारी अधिकार मुख्यमन्त्रीको हुन्छ। जस्तो वडाको वडा अध्यक्ष ऊ आफ्नो वडाभित्रको त ऊ कार्यकारी प्रमुख नै हो नि, तर त्यही वडाको चाहिँ नससको फेरि त्यो अधिकार रहँदैन। मिटिङहरूमा गएर त्यो योजनाहरू बनाउने बाहेकको अरू
सुविधाको हिसाबले पनि अथवा सन्तोषको हिसाबले पनि सम्मानको हिसाबले पनि प्रदेश सभा सदस्यहरूको चाहिँ त्यति धेरै मर्यादा भएन भनिन्छ, उहाँहरूकै गुनासो सुन्ने गरिन्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
नै अब यस्तो छ हजुरको मर्यादा, राजनीति गर्ने कर्मीहरूको मर्यादा भनेको जनता हो, जनताले नै गर्ने हो। त्यसको मर्यादा, मान सम्मान, सजाय दिने नै जनताले हो।
जनताले दिने हो।
त्यो कसैले हजुरको चाहिँ नि मिटिङमा नबोलाउँदैमा, कसैले मिटिङमा बोलाउँदैमा अथवा नबोलाउँदैमा त्यो मान सम्मान भन्ने कुरो त खासै त्यसको अर्थ चाहिँ राख्दैन।
अन्त्यमा यो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
सबै ठिकै छ, बोलाइदिनु भयो, खुसी लाग्यो शिव डोटेल सरलाई यो महत्त्वपूर्ण यो अनौपचारिक कार्यक्रममा मलाई पनि अवसर दिनुभएकोमा, मेरा कुराहरू जनतामाझ राख्ने अवसर दिनुभएकोमा म यहाँ लगायत यहाँका टिम सम्पूर्णलाई म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद। आज हामीले यो अनौपचारिक कार्यक्रममा नेपालगञ्जका राजनीतिज्ञ, ओलम्पियन, प्रदेश सभा सांसद, 5 नम्बर प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फ प्रमुख सचेतक सुरेन्द्र हमालसँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ समसामयिक विषयमा। र आजको कार्यक्रम यहीँ समाप्त हुन्छ र यहाँहरू समक्ष म शिव डोटेलले बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।